आजको समयमा लिखित सामग्रीको जति महत्त्व छ त्योभन्दा धेरै महत्त्व, धेरै गुणा बढी महत्त्व श्रव्य दृश्य सामग्रीको छ, त्यो देखिन्छ। किनभने श्रव्य दृश्यबाट लेखेर भन्न सकिने भन्दा धेरै चिजहरू एकै समयमा भन्न सकिन्छ, एउटै समयमा। त्यो कारणले गर्दाखेरि पनि अहिले पछिल्लो समयमा आएर टेलिभिजनहरूको अथवा युट्युब च्यानलहरूको धेरै ठुलो स्पेस बनिरहेको छ र मानिसहरू चाहिँ यो श्रव्य दृश्य सामग्रीमा बढी आकर्षित छन्। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ साहित्यको अथवा चाहिँ विचार विमर्शको विषयलाई लेखेर जति अभिव्यक्त गर्न सकिन्छ त्योभन्दा धेरै बढी चाहिँ श्रव्य दृश्यबाट, भिजुअल च्यानलहरूबाट यसरी देखाउन सकिन्छ। र त्यो सन्दर्भमा एन.एस. टेलिभिजन जसरी सुरुवात हुँदैछ, यो विषय निश्चय पनि यो मकवानपुर र आसपासको क्षेत्रको लागि अत्यन्तै हर्षको कुरा हो। र यहाँले जुन तरिकाले विगत पछिल्लो समयदेखिबाट काम गर्दै आउनुभएको छ त्यो कामले एउटा विश्वसनीयता पनि आर्जन गर्दै गइरहेको छ र यसले समग्र ज्ञान निर्माणको परम्परालाई चाहिँ लिड गर्न सकोस्, नेतृत्व गर्न सकोस् र त्यसलाई कहीँ न कहीँ टेवा दिने काम पनि गर्न सकोस् भन्ने शुभेच्छा म व्यक्त गर्न चाहन्छु। धन्यवाद।